गते र 24 गते एउटा अकल्पनीय जुन घटनामा हाम्रो जुन युवा लगायत अहिलेसम्म 74 जना जुन शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति नेपाल शिक्षक महासंघ लगायत रौतहटका सम्पूर्ण शिक्षक साथीहरूको तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो आन्दोलनकै क्रममा घाइते भएका सयौं जुन अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यहाँ हाम्रा अग्रज साथीहरू, सहकर्मीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। यो जेनजेड आन्दोलन युवाहरूले किन गर्यो? हामीले सिम्पली भन्दाखेरि उनीहरूको एउटा नारा थियो, end of corruption, rule of law, good governance भन्ने उनीहरूको नारा लगायत अन्य तमाम मागहरू थियो। र यो मागहरू हुँदा हुँदै पनि हामी तमाम शिक्षक साथीहरू यहाँ उपस्थित छौँ। हामी र मेरो पनि व्यक्तिगत रूपमा हामीहरू नेपालीको दुईटा बानी भइसकेको छ, आफूतिर औला नउठाउने, अरूतिर मात्र चाहिँ औला हेराउने, आफू नसुध्रिने तर अरूलाई सुधार गर्ने प्रयास गर्ने। मलाई लाग्छ मेरो व्यक्तिगत बुझाइमा यो देशको नेतृत्व मात्र होइन, हामी शिक्षक साथीहरू लगायत जति पनि यो देशको जिम्मेवार व्यक्तिहरू छन्, उहाँहरूले मुस्कान सहितको सेवा नेपाली नागरिकलाई दिन सकेन। र यति मात्र होइन, यो देशमा जो पनि नेतृत्वमा सरकारमा गयो, हामी नेपाली जनताको मात्र होइन, शिक्षकको मात्र होइन, किसानको मात्र होइन, इभेन कि जो हामीले जिताएर पठाएका केही युवा सांसदहरू पनि विभिन्न दलमा हुनुहुन्छ, उहाँले संसदमा आवाज उठाउँदा पनि नेतृत्वले सरकारले सुन्ने प्रयास गरेन। त मेरो बुझाइ के छ भने यो तमाम असन्तुष्टिले यो आन्दोलन भएको हो। र यो आन्दोलन जुन 23 गते जुन विद्यार्थी भाइ बहिनीहरूलाई, युवालाई दिल र दिमागमा खोजी खोजी जुन गोली हानेको छ, त्यो भनेको निधन होइन, त्यो भनेको कुनै न कुनै पक्षबाट त्यो हत्याको रूपमा हामी लिएका छौँ। तसर्थ जुन 23 गते जहाँबाट होस्, नेपाल सरकारबाट होस्, घुसपैठबाट होस् या कुनै व्यक्तिबाट होस्, देशको उच्च स्तरीय छानबिन हुनुपर्छ र त्यो हत्यारालाई, त्यो जस्तै ठुलै पदको व्यक्ति होस् या जो व्यक्ति होस्, म हो, त्यसको कारवाही हुनुपर्दछ भने नेपाल शिक्षक महासंघले यही शोक सभाबाट जोरदार माग गर्न चाहन्छ। सरकारले एउटा अस्ति न्यायिक समिति गठन गर्ने जुन निर्णय गरेको छ, त्यो स्वागत योग्य छ र हामी नेपाल शिक्षक महासंघ र रौतहटको तमाम शिक्षक साथीहरू यो निर्णयलाई स्वागत गर्दै 23 गते जुन हत्या गरिएको छ, जुन भाइहरू हाम्रो शहीद भएको छ, त्यो घटनाको छानबिन, 24 गते जुन क्षति पुर्याइएको छ राज्यलाई, त्यसको छानबिन, त्यो भाइहरूको र त्यो निधन भई शहीद हुनुभएका शहीदहरूप्रति हार्दिक।